नेपालबाट बोलाउने अनि जापानमा ल्याएर बिजोग पार्ने, काम नदिने, सम्पर्कमै नआउनेको सङ्ख्या अहिले बढिरहेको छ। त्यस्तै एउटा घटना मसँग आइपुगेको थियो केही दिन अगाडि। एउटा फोन आएको थियो, काम खोजिदिनु भन्दै, अहिले काम त पाइँदैन। उसको चाहिँ कस्तो रहेछ भने समस्या, नेपालबाट 15-16 लाख तिरेर आएको, जापान आइपुगेपछि चाहिँ जुन मान्छेले बोलाएको त्यो मान्छे सम्पर्कमै आएन। जुन ठाउँमा काम गर्ने भनेर आएको त्यो ठाउँ खोज्दा त्यो ठाउँमा रेस्टुरेन्टै छैन। नेपालमा पैसा त बुझाइयो, आइयो। आए पछाडि त्यो मान्छेलाई जसोतसो गरेर सम्पर्कमा चाहिँ ल्याएछन्। ल्याएपछि त्यो मान्छेले काम पनि लगाइदिएछ। काम लगाइदिएको ठाउँमा चाहिँ 2-3 महिनाभन्दा कामै भएन। त्यस पछाडि काम छुट्यो। काम छुटेपछि कसैकोमा सहारा लिएर बसेको पनि 4-5 महिना भइसकेछ, काम छैन। कसो गर्ने के गर्ने भन्ने कुरो थाहा छैन। नेपालमा त्यो चर्को ब्याजमा लिएको ऋणको ब्याज बढिरहेको छ। काम खोजेर पनि पाइरहेको छैन। सरकारको नीति नियम पनि कडा आइरहेको छ। त्यसो हुँदाखेरि पुराना पुराना कुक साथीहरूको पनि भिसा क्यान्सल भएर नेपाल फर्किने क्रम बढिरहेको छ। त्यस्तो भिसा क्यान्सल हुनेमा जो पनि जहिले पनि पर्न सक्छ, भिसा रिन्यू नहुन सक्छ अहिलेको अवस्थामा कुक भिसामा भएका साथीहरूलाई। उसको केसमा चाहिँ के भएछ भने जापान चाहिँ आइपुग्यो, बोलाइदिने मान्छेलाई जसोतसो सम्पर्कमा पनि ल्यायो, काम पनि लगाइदियो त्यो मान्छेले, तर काम छुटेपछि अब चाहिँ के गर्ने भन्ने कुरोले चाहिँ सताइराखेको छ। विशेष गरेर नेपालमा भएको त्यो 15-16 लाख ऋण। अहिले यस्ता घटनाहरू बढेका छन्। तपाईँहरू नेपालबाट जापानमा कुक भिसामा स्पेसली आउन खोज्दै हुनुहुन्छ भने काम सिकेको छैन भने त आउँदै नआउने। काम जानेको छ इन्डियन तन्दुरी नेपाली खानाहरू बनाउन भने पनि त्यस्तो ठाउँ बुझेर आउनुहोस् जहाँ आइपुगेपछि, जसकोमा आएपछि चाहिँ जापान आएर दुःख पाउनु नपरोस्, दुःख नपाइयोस्।